नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, फागुन 21 को चुनाव आउन अब एक महिना पनि बाँकी छैन। उम्मेदवारहरू गाउँ गाउँमा पुगेका छन्, जनताको घर दैलोमा पुगेका छन् र जनताको अपेक्षा र गुनासो समेत उम्मेदवारहरूले सुनिराखेका छन्। राजनीतिक दलहरूले अहिलेसम्म चुनावी घोषणापत्र बनाइसकेका छैनन्। अधिकांश दलहरू चुनावी घोषणापत्र बनाउने क्रममै छन्। कतिपय राजनीतिक दलले जनता र मतदातासँग घोषणापत्रमा समावेश गर्नुपर्ने विषय सुझावका रूपमा समेत मागिराखेका छन्। यसपालिको चुनाव मुलुकमा जेनजी आन्दोलन भएपछि हुन लागेको भएका कारण अलि धेरै चासोपूर्वक समेत हेरिएको छ। झापामा तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहका बीचमा प्रतिस्पर्धा हुँदैछ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा आफ्नो राजनैतिक करियरमै पहिलो पटक मधेस झरेका छन्, जहाँ उनले कुनै बेला नेपाली काङ्ग्रेसका नेता समेत रहेका अमरेश कुमार सिंहसँग चुनावी प्रतिस्पर्धा गर्दैछन्। त्यसबाहेक अन्य राजनीतिक दलका शीर्ष नेताहरू समेत अधिकांश नेताहरू आफ्नो निर्वाचन क्षेत्र छाडेर अन्यत्र पुगेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल यसपालि रुकुमबाट चुनाव लड्दैछन्। अर्का नेता पूर्व प्रधानमन्त्री रहेका सहसंयोजक माधव कुमार नेपाल उनको आफ्नै निर्वाचन क्षेत्र रौतहटबाट उम्मेदवार बनेका छन्। र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि उम्मेदवार बनेका छन्। उनी चितवनसँगै देशका अन्य ठाउँमा समेत पुगिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू खास गरी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित भएका छैनन्। उनीहरू देशका विभिन्न ठाउँमा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेपछि आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन, देशका अन्य निर्वाचन क्षेत्रमा पुगेर आफ्नो पक्षमा जनमत बनाउने प्रयासमा दुई नेताहरू देखिएका छन्। रासोपा सभापति रवि लामिछाने जनकपुरमा भएको एउटा कार्यक्रमपछि घाइते भएका थिए, अर्थात् अस्वस्थ भएका थिए र उनी स्वास्थ्य लाभ गरेर आफ्नो निर्वाचन क्षेत्र पहिला पुगे। चितवनमा केही दिन बसेर उनी रूपन्देही हुँदै कपिलवस्तु पुग्न थालेका छन् र उनी रूपन्देहीमा रहँदा त्यहाँका विभिन्न स्थानमा मतदातासँग भेटेका छन् र रूपन्देही जिल्ला अदालतमा उनले तारिक समेत बुझेका छन्। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा प्रतिवादी रहेका रवि लामिछानेको तारिक रूपन्देही जिल्ला अदालतसहित देशका अन्य अदालतहरूमा पनि छ। उनी चुनावको प्रचार प्रसारकै सिलसिलामा अदालतमा तारिक लिएर कपिलवस्तु पुगेका छन्। यता बालेन शाह पूर्वी नेपालका पहाडी जिल्ला सँगसँगै सुदूरपश्चिम र कर्णालीका केही जिल्लाहरूको भ्रमण सकेर आफ्नै निर्वाचन क्षेत्र झापा पुगेका छन्। झापामा उनले मतदाताहरूसँग कुराकानी गरिराखेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा जनतासँग त्यति धेरै घुलमिल नभएका र अन्तर्क्रिया नगरेका बालेन शाह अहिले भने झापामा केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्न तयार बनेपछि उम्मेद्वारका रूपमा मतदाता र त्यहाँका जनतासँग भलाकुसारी समेत गरिराखेका छन्। बालेन शाहको यो सक्रियता चलिरहेका बेला रवि लामिछानेले आफ्नो पार्टी नछाड्न र यसपालिको मत घन्टीमा मतदान गर्न उनले आग्रह गरिराखेका छन्। मुलुक परिवर्तनको सङ्घारमा रहेको र परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुपर्ने रवि लामिछानेको तर्क छ। यसअघिल्लो चुनावमा पनि मुलुक बदल्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्न आग्रह गरेका सभापति लामिछाने यसपटक भने रासोपाले आगामी चुनावपछि सरकार बनाउने र त्यसले मुलुकको परिवर्तन गर्ने भएकाले परिवर्तनका पक्षमा मतदान गर्न आग्रह गरेका छन्। राजनैतिक दल नछाड्न बरु आफू रहेकै राजनैतिक दलमा रहेरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्न रवि लामिछानेले आग्रह गरिराखेका छन्।
तपाई काङ्ग्रेस, तपाई एमाले रहनुहोस्, हामीले नरहनुहोस् भनेकै छैन। हामीले मागे त घन्टीमा भोट मात्र त हुनेछ, अब हामीले धेरै मागेका छैन। तपाईँको घरमा घन्टीको होइन कि काङ्ग्रेसकै झन्डा हाल्ने भने दुईटा झन्डा मैले ल्याइदिन्छु, हालिदिन्छु। झन्डा त काङ्ग्रेसकै हाल्नुहोस्, भोट पो घन्टीमा हाल्नुहोस् भनेको।
एमाले प्यारो छ भन्ने कुरामा त हामीलाई थाहा छ त, राम्रा नेताहरू भएको पार्टी हो, पार्टीप्रति हाम्रो के भन्नु छ र? तर काम हेरियो, काम हेरिसकेपछि सारा चिज हेरिसकेपछि अब नयाँ साथीहरूले केही गर्छु भनेर आएकालाई, मिलेर आएकालाई एकपटक अवसर दिने कि नदिने भन्ने प्रश्न हो। त्यो अवसर अब दिनुपर्ने बेला आएको छ। त्यो सिद्धान्तलाई छोड्नुहोस् भनेकै छैन मैले, त्यो झन्डा छोड्नुहोस् भनेकै छैन। बिहान घाम तापे भइगयो नि, धेरै गर्मी बेस रुखको शीतल छारीमा बसे भइगयो नि, खालि भोट घन्टीमा हाल्ने त हो नि। यति गर्नलाई कसलाई सोध्नु पर्यो, कोसँग डराउनु पर्यो? लुकेर होइन, छाती ठोकेर घन्टीमा भोट हाल्ने हो यसपटक। लुकेर होइन, छाती ठोकेर देश विकासको बाटोमा अगाडि बढाउने हो। र आज बाआमाहरू बुढाबुढी हुनुभयो, तपाईँ हामी पनि भोलि त्यही उमेरमा पुग्नेछौँ र त्यतिखेर तपाईँले भन्न सक्ने पार्टी बनाउँछौँ कि यार कुनै बेलामा यो पार्टीलाई मैले भोट हालेको थिएँ र आज यो पार्टीले यो काम गर्यो भनेर गर्व गर्न सक्ने ठाउँमा बनाउनु। इतिहास धेरै पढियो साथी हो, इतिहास धेरै पढियो, तर इतिहास लेख्ने यो अवसर सधैँ पाइँदैन। यसपटक इतिहास लेख्ने अवसर आएको छ। म सबैलाई इतिहासमा सहभागी हुनको निमित्त, म कुनै मतदानमा चुनावमा सहभागी हुनुहोस् भन्नका लागि यहाँ आएको होइन। म तपाईँलाई इतिहासमा सहभागी हुनुहोस्, इतिहासको महत्त्वपूर्ण अङ्ग बन्नुहोस् र गर्वका साथ भन्नुहोस्, इतिहास बदल्ने बेलामा एउटा मेरो भोट घन्टीलाई गएको थियो भनेर बुढामाथि।
दर्शकहरू, रवि लामिछाने र बालेन्द्र शाहको जस्तो खालको सक्रियता देखिएको छ, त्यस्तो सक्रियता अन्य राजनीतिक दलका नेताहरूमा भने अझै देखिसकेको छैन। नेपाली काङ्ग्रेसका सभापति गगन थापा आफ्नो निर्वाचन क्षेत्र अर्थात् सर्लाही पुगेर काठमाडौँ फर्किएका छन्। उनले विभिन्न स्थानमा भइरहेका कार्यक्रमहरूमा सम्बोधन पनि गरिराखेका छन्। त्यसो त भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका गगन थापा सर्लाहीमा यसअघि नेपाली काङ्ग्रेसबाट निर्वाचित र पछिल्लो चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका अमरेश कुमार सिंहसँग यसपालि प्रतिस्पर्धा गर्दैछन्। गगन थापा र अमरेश सिंहको चुनावी प्रतिस्पर्धा पनि रोचक बन्न सक्ने विश्लेषण भइराखेको छ। यसपालिको चुनावमा राजनैतिक दलहरूले भावी प्रधानमन्त्रीको उम्मेद्वार अघि सार्दै चुनावमा सहभागी भएका छन्। तर अधिकांश राजनीतिक दलले सरकार गठन, भावी प्रधानमन्त्री लगायतका विषयमा आफ्ना धारणा र एजेन्डा सार्वजनिक गरेको भए पनि सरकार कसरी बनाउने र सरकार गठन भएपछि के गर्ने भन्ने विषय भने अहिलेसम्म स्पष्ट पारेका छैनन्। यो बीचमा राजनीतिक दलहरू घोषणापत्र लेखनमा क्रियाशील रहेको भनेका छन्। यद्यपि सरकार गठन भएपछि ती राजनीतिक दलको प्राथमिकता के हुने भन्ने विषयमा दलका नेताहरू, खास गरी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सरेका उम्मेद्वारहरू खुलेर बोलिसकेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओली अलि मुखर जस्तो देखिएका छन्। गगन थापा जो नेपाली काङ्ग्रेसका सभापति समेत हुन्, उनी समेत भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सरेका छन्। उनले कुनै न कुनै रूपमा सरकार गठन भएपछि नेपाली काङ्ग्रेस नेतृत्वको सरकार गठन भयो भने यो विषयमा काम गर्छौँ भनेर आफ्नो अवधारणा सामाजिक सञ्जाल सँगसँगै सार्वजनिक कार्यक्रमहरूमा समेत राखिराखेका छन्। आफू स्वास्थ्य मन्त्री हुँदा सुरु गरेको स्वास्थ्य बिमालाई प्रभावकारी बनाउन नेपाली काङ्ग्रेस नेतृत्वको सरकार आएपछि अरू धेरै मेहनत गर्ने गगन थापाले बताइराखेका छन् र उनी हरेक दिन जसो सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्ने गरेका छन्। सोमबार मात्रै उनले नेपाली काङ्ग्रेसको सरकार गठन भयो भने विकास निर्माणमा अवरोधका रूपमा रहेका कानुन संशोधन गर्न पहल गर्ने बताएका छन्। यसरी उम्मेद्वारहरू आफ्ना एजेन्डा सहित जनताको घर दैलोमा पुगिरहेका बेला राजनीतिक दलका शीर्ष नेताहरू भने आरोप प्रत्यारोपमा पनि उत्रिन थालेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिएका वरिष्ठ नेता बालेन्द्र शाहमाथि राजनीतिक दलका अन्य नेताहरूले आरोप लगाइराखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाहलाई लक्षित गर्दै विभिन्न टिप्पणी गरिराखेका छन् र त्यही लाइनमा देखिएका छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल। यसपालिको चुनावमा रुकुमबाट उम्मेद्वार बनेका पुष्पकमल दाहाल रुकुम, काठमाडौँ लगायतका स्थानमा सभा मार्फत आफ्ना अभिव्यक्ति व्यक्त गरिराखेका छन्। रुकुममा केही दिन बिताएर पुष्पकमल दाहाल राजधानी फर्किएका छन् र उनले यसपालिको चुनाव मार्फत प्रचारवादी शक्तिहरू, खास गरी लोकप्रियतावादी शक्तिहरू मुलुकको नेतृत्वमा आउन खोजेको र त्यसका पछाडि वैदेशिक चलखेल समेत रहेको हुन सक्ने आशंका समेत व्यक्त गरिराखेका छन्। उनले बालेन्द्र शाह र रवि लामिछानेलाई लक्षित गर्दै पछिल्ला केही दिन यता विभिन्न टिप्पणी गरिराखेका छन्। लोकप्रियतावादी नेता यदि मुलुकको नेतृत्वमा आयो भने त्यसले देशलाई झन सङ्कटमा पार्न सक्ने संयोजक दाहालले आरोप लगाइराखेका छन्। उनले जेएनजी आन्दोलनपछि नेपाली कम्युनिस्ट पार्टी र आफू स्वयं सबैभन्दा नयाँ पुस्ताको राजनैतिक दल र नेताका रूपमा रहेको समेत बताउने गरेका छन्। माधव कुमार नेपाल नेतृत्वको तत्कालीन नेकपा एकीकृत समाजवादीसँग पार्टी एकीकृत गरेपछि नेपाली कम्युनिस्ट पार्टी नामक दल अहिले अस्तित्वमा छ, जुन दल यसपालि पहिलो दल बन्ने दाबी समेत संयोजक दाहालले गरिराखेका छन्। र उनले यसअघिका चुनावमा एमाले र त्यसको नेतृत्वमाथि प्रश्न उठाउने गर्थे। यसपालिको चुनावमा उनले बालेन्द्र शाह र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा प्रश्न उठाइराखेका छन्। अर्थात् नेपाली कम्युनिस्ट पार्टीले प्रतिस्पर्धी दलका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखेको रूपमा समेत कतिपयले अर्थ लगाइराखेका छन्, किनकि जसको प्रतिस्पर्धी जुन दल हुन्छ त्यही दलको शीर्ष नेता र अन्य नेताहरूमा आरोप लगाउने यसअघिको नेपाली राजनीतिमा देखिएको परम्परा नै हो। र यसपालि पनि पुष्पकमल दाहालले बालेन शाह र रवि लामिछानेको आलोचना गरिराखेका छन्।
नेपाली कम्युनिस्ट पार्टीको स्थिति पनि दिन प्रतिदिन सुदृढ हुँदै गएको छ। मलाई लाग्छ तपाईहरू सबैले यो कुरा कहीँ न कहीँ महसुस गरिराख्नु भएकै होला। राष्ट्रिय एकताको शक्तिका रूपमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको वाहकको रूपमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहकको रूपमा यो पार्टी फेरि एकचोटि जनताको आशा र भरोसाको केन्द्र हुँदै जान थालेको छ। बीचमा धेरै खालका बहसहरू भए, विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ। त्यसको प्रतिवाद गर्नको लागि पनि हामीलाई एउटा नयाँ सङ्कल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ र हामीले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ। र मलाई खुसी छ कि अहिले देशैभरि बिस्तारै दिन प्रतिदिन यो पार्टीप्रति, यसका नीतिहरूप्रति, योजनाहरूप्रति हामीले विकास निर्माणका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने कुरामा हामीले जुन नीति, योजना र कार्यक्रम अगाडि सारेका छौँ, यो प्रति जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको छ।
दर्शकहरू, पुष्पकमल दाहाल मात्र होइन, बालेन शाह र रवि लामिछानेको आलोचना गर्नमा नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व पनि अग्रसर देखिन्छ। काङ्ग्रेस सभापति गगन थापा मात्र होइन, उपसभापति विश्वप्रकाश शर्मादेखि अन्य नेताहरूले समेत रासोपाको वर्तमान नेतृत्वमाथि प्रश्न उठाइराखेका छन्। तत्कालीन समयमा रवि लामिछानेमाथि अनुसन्धान गर्नका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा अडिएका गगन थापा त्यसकै कारण संसदीय समिति समेत गठन गर्न सफल भएको थियो। नेपाली काङ्ग्रेसकै जोडबलमा त्यसबेलामा रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध लगायतका विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने पक्षमा स्पष्ट थियो र अडिग पनि थियो। त्यसबेलामा सरकारको नेतृत्व गरिराखेका अन्य दलहरू, खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दल रवि लामिछाने विरुद्ध छानबिनका लागि संसदीय समिति गठन गर्न नहुने पक्षमा देखिएका थिए। यद्यपि गगन थापाकै जोडबलमा रवि लामिछानेमाथि छानबिन र अनुसन्धान गर्नका लागि संसदीय समिति गठन भएको थियो। जुन संसदीय समितिको प्रतिवेदनकै आधारमा रवि लामिछानेमाथि देशका 5वटा जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध लगायतका मुद्दामा आरोपपत्र दायर गरिएको छ, जुन मुद्दामाथि सुनवाईको क्रम चलिराखेको छ र अदालतमा रवि लामिछाने तारेखमा समेत गइराखेका छन्। यहाँसम्म कि उम्मेदवार मनोनयन गर्ने दिनमा पनि रवि लामिछाने पर्साको जिल्ला अदालतमा धरौटी बुझाएर रिहा भएका थिए। अर्थात् रवि लामिछाने यो एउटा सङ्कटमा छन्। यस्तो बेलामा अन्य राजनैतिक दलका नेताहरूले रवि र बालेन सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैली र नेतृत्वमाथि निरन्तर प्रश्न उठाइराखेका छन्। विश्वप्रकाश शर्मा जो कूटनीतिक र रणनीतिक हिसाबले आफ्ना अभिव्यक्ति सार्वजनिक गर्छन्, उनले समेत बालेन शाहप्रति व्यङ्ग्यात्मक टिप्पणी समेत पछिल्ला कार्यक्रमहरूमा गरिराखेका छन्। बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर रासोपाले नयाँ चलन अघि बढाउन खोजेको व्यङ्ग्य समेत विश्वप्रकाश शर्माले गरिराखेका छन्। नेपाली काङ्ग्रेसका वर्तमान उपसभापति रहेका विश्वप्रकाश शर्मा यसपालि उम्मेदवार छैनन्। यस अघिकै चुनावमा उनले फेरि उम्मेदवार नबन्ने बताएका थिए र यसपालिको चुनावमा उनी झापामा अर्को व्यक्तिलाई उम्मेदवारका रूपमा अघि सार्दै नेपाली काङ्ग्रेसको चुनावी कमान्डर बनेका छन् र उनी नेपाली काङ्ग्रेसले फागुन 6 गतेदेखि सुरु गर्ने देशव्यापी चुनावी सभामा एकजना वक्ताका रूपमा हुनेछन् र देशव्यापी रूपमा नेपाली काङ्ग्रेसले चलाउने त्यस्ता सभाहरूमा विश्वप्रकाश र गगन थापाहरूले आफ्नो अभिव्यक्ति सँगसँगै पार्टीको आधिकारिक धारणा र आगामी चुनावपछि सरकार गठन गर्नुपर्ने अवस्था आए, अर्थात् बहुमत आए अथवा पहिलो राजनैतिक दल बने त्यसपछि गर्ने कामको फेहरिस्ता सुनाउन जनताको बीचमा जाने तयारी समेत गरिराखेका छन्। तिनै विश्वप्रकाश शर्माले रवि लामिछाने र बालेन शाह दुवैजना नेताहरू सँगसँगै ती नेताहरूले नेतृत्व गरेको राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्नसँगै व्यङ्ग्य समेत गरिराखेका छन्।
जेनजी मुभमेन्ट पछि बदलिनु चाहिँ बदलिनु भयो, के बदलिनु भयो तपाईँ भन्दै गर्दाखेरि नेकपा एमाले भन्दै गर्दा हामीले विधान बदल्यौँ भन्छ। ए राम्रो गर्नुभयो बदलेर, के बदल्नुभयो? विधान बदल्नुभयो। विधानमा बदलेर के राम्रो कुरा लेख्नुभयो भनेको हाम्रो बा चाहिँ दुई पटक सभापति भइसकेपछि रिटायर्ड हुन लाग्नु भएको थियो, विधानले रोक्दै थियो, विधानलाई बदलेर तीन पटक पनि सभापति हुने व्यवस्था गऱ्यौँ भनेर नेकपा एमाले भन्ने अवस्था छ। म कुनै आलोचना गाली गरिरहेको छैन, तथ्य त्यही। माओवादी पार्टीले के गर्यो भन्दा बदलिनु भयो भन्दा बदल्यौँ, के बदल्यौँ भन्दा हाम्रो नाम बदल्यौँ र हामीले चाहिँ अरूलाई पनि भेला गरेर 29 वटालाई गाँसेर अनि मोर्चा बनाएका छौँ भन्दैछ। काङ्ग्रेसलाई सोध्यो भने के बदलिनु भयो भन्दै गर्दा हामी 80 वर्ष माथिको नेतृत्वलाई बाट हामी 50 वर्ष मुनिको युवकको नेतृत्वमा सारा नेपाली समस्याको एमआरआईबाट डायग्नोसिस गरेर आएको अवस्थामा बदलिएको अवस्थामा छ। अनि राजसभाले प्रधानमन्त्रीको उम्मेदवार तयारी गर्नुभयो, राजसभा खोल्दै गर्दा तयारी गर्नुभयो भन्दा होइन, हामीले करारमा चाहिँ प्रधानमन्त्री पद चाहिँ नियुक्त गर्ने गरी सल्लाह गरेका छौँ। प्रधानमन्त्री पदै करारमा कर्मचारी नियुक्ति त सुनिएको, तर आज देशको प्रधानमन्त्री बनाउने भन्ने जाँदै गर्दा फाउन्डेसनमा के हुनु पर्यो? गगन थापाले काङ्ग्रेसको चार तारे झन्डा बोकेर दरबारको अघिल्तिर महाराज संविधान मुनि नबस्ने हो भने जमिन मुनि बस्ने दिन आउला, गणतन्त्र जिन्दाबाद भनेर नारा लाउँदै गर्दा यो चार तारे झन्डामा त्यो फाउन्डेसनमा गगन थापा जोडिएको छ। कङ्ग्रेसको सङ्गठनको तलको तहदेखि लिएर उठ्दै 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 महामन्त्री हुँदै सभापतिमा पुगेको अवस्था।
राजनैतिक दलहरू यसरी चुनाव केन्द्रित भइरहँदा आफ्ना एजेन्डा जनता सामु लैजाने, मतदाताको मन जित्नका लागि अनेक खालका अभिव्यक्ति दिने र अनेक खालका बाचा गर्ने क्रम समेत सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी नेपाल फेरि हिन्दू राष्ट्र हुनुपर्ने र राज संस्था पुनर्स्थापना हुनुपर्ने आफ्नो अडान राख्दै यसपालिको चुनावमा सहभागी हुँदैछ। यस अघिको चुनावमा समेत राप्रपाले यही एजेन्डा लिएर जनताको माझमा गएको थियो, तर जनताले राप्रपालाई बहुमत दिएनन्। केही सिटमा जित हासिल गराइदिए। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टी सबैभन्दा ठुलो दल बन्ने दावी अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिराखेका छन्। राप्रपाको यस अघिको महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिएका कमल थापा पार्टी नै फुटाएर अर्को दल गठन गरेका थिए। तर यसपालिको चुनावमा कमल थापा नेतृत्वको राप्रपा नेपाल र राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीका बीचमा एकीकरण नै भइसकेको छ र दुवै नेताहरूले नेपालका अधिकांश जनता हिन्दू राष्ट्र र राज संस्थाका पक्षमा रहेको दावी गरिराखेका छन्। यद्यपि यसको आधिकारिक तथ्याङ्क भने उनीहरूले सार्वजनिक गरेका छैनन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता बचाउ महाअभियानले राज संस्था वा गणतन्त्र भन्ने विषयमा जनमत सङ्ग्रहको माग गरिरहेका बेला त्यसको विरोध गरेका राजेन्द्र लिङ्गदेन र कमल थापाहरू अहिले पनि बहुमत जनता अर्थात् धेरै जनता राज संस्था र हिन्दू राष्ट्रका पक्षमा रहेको दावी गरिराखेका छन् र उनीहरूले यसपालिको चुनावमा राप्रपालाई यदि मत नदिने हो भने मुलुक अर्को दुर्घटनामा पर्न सक्ने दावी समेत गरिराखेका छन्। कुनै पनि राजनीतिक दलले चुनावमा मतदाता आकर्षित र प्रभावित गर्नका लागि आफ्ना अभिव्यक्ति र त्यस्ता खालका घोषणापत्र जारी गर्नुलाई अनौठो मान्न सकिन्न, मानिन्न। यसपालिको चुनावमा समेत राप्रपाले त्यस्तै एजेन्डा अघि सारेको छ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका पक्षमा राप्रपालाई मत दिएर मुलुक जोगाउनु पर्ने ती नेताहरूले दावी गरिराखेका छन्। देशमा कुनै एक व्यक्तिको नेतृत्व अर्थात् अभिभावकत्वमा बहुदल लोकतन्त्र सहितको व्यवस्था हुनुपर्ने राप्रपाका नेताहरूले बताइराखेका छन्। अर्थात् राजा सहितको प्रजातन्त्रका पक्षमा राप्रपाले निरन्तर लबिङ मात्रै होइन, पैरवी र बहस समेत चलाउँदै आएको छ। यसपालिको चुनावमा समेत राप्रपाले आफ्नो एजेन्डा छाडेको छैन र त्यही एजेन्डाका आधारमा जनतालाई मत दिन उनले आग्रह समेत गरिराखेको छ। र उसले भनेको छ, यसपालिको चुनावमा यदि राप्रपाले धेरै सिट ल्याएन, बहुमत ल्याएन भने मुलुक फेरि अर्को सङ्कटतिर जान सक्छ। जेनजी आन्दोलनको मर्म समेत नेपालमा अभिभावकीय भूमिकामा राज संस्था र हिन्दू राष्ट्र रहेको राप्रपा नेताहरूले दावी समेत गर्ने गरेका छन्।
हामीले फेरि देशमा अर्को द्वन्द्व नहोस्, अर्को विद्रोह नहोस् र लामो समयसम्म कसैले पनि विरोध गर्नुपर्ने, विद्रोहमा जानुपर्ने स्थिति नहोस् भन्नका लागि र नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्नको लागि राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीच नयाँ सम्झौता हुनु पर्यो र त्यो सम्झौताले देश अनुकूलको मौलिक व्यवस्था निर्माण गर्नु पर्यो, अनि मात्रै चुनावमा जानु पर्यो भनेर हामीले यो सरकारलाई सुझाव दिएका थियौँ। तर जबरजस्त यो सबै समस्याको समाधान चुनाव हो भन्ने जस्तो गरेर अहिले मुलुकलाई चुनावतर्फ धकेलिएको छ। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले हामीले विद्रोहमा जानुभन्दा यो चुनावलाई उपयोग गर्ने भनेर हामी अहिले चुनावमा सहभागी भएका छौँ। म हाम्रा उम्मेद्वार साथीहरू, हाम्रा नेता कार्यकर्ता साथीहरू, हाम्रा शुभेच्छुकहरू सबैलाई अपिल गर्न चाहन्छु कि दोहोऱ्याउँछु, यो चुनाव सामान्य चुनाव होइन। मैले आफैले व्यक्तिगत रूपमा मेरा मतदातासँग मैले मेरो निर्वाचन क्षेत्रमा जाँदाखेरि पनि भनेको छु, बाटो बनाउनु भयो कि बनाउनु भएन, पुल बनाउनु भयो कि बनाउनु भएन, अथवा भोलि बनाउनुहुन्छ कि बनाउनुहुन्न भनेर प्रश्न गर्ने र अहिले त्यो माग गर्ने चुनाव होइन। अहिले विषय त्यता छैन। हामी यो देशको समृद्धि चाहने, यो देशको विकास चाहने र यो देश कसरी बनाउनु पर्छ भनेर विशिष्ट दृष्टिकोण राख्ने पार्टी हामीले मौका पायौँ भने बाटो पनि बनाउँछौँ।
दर्शकहरू, राजनीतिक दलहरू जनता केन्द्रित भएका छन्, घोषणापत्र ल्याउने क्रम सुरु गर्न लागेका छन्, घोषणापत्र लेखनको काम राजनीतिक दलका नेताहरूले गरिराखेका छन्। निर्वाचन आयोगले आफ्नो तयारी गरिराखेको छ। प्रत्यक्षतर्फको मतपत्रको छपाई अन्तिम चरणमा पुगेको छ, समानुपातिकतर्फको मतपत्रको छपाई सकिएको छ र निर्वाचन आयोगले आफ्नो तयारी गरिराखेको छ। सरकार निर्वाचन सम्बन्धी अन्य व्यवस्थामा लागेको छ, चुनावी सुरक्षामा ध्यान दिएको भनेको छ र नेपाली सेना परिचालन भएको छ, नेपाल प्रहरी समेत परिचालन भएको छ। सशस्त्र प्रहरी बललाई समेत निर्वाचन केन्द्रीय सुरक्षामा सरकारले परिचालन गरिसकेको छ। यसरी चुनावको माहौल बनिरहँदा कतिपय राजनैतिक दलका नेताहरूले अझै पनि चुनाव नहुने आशंका भने व्यक्त गरिराखेका छन्। एमालेका नेता गोकुल बास्कोटाले आइतबार मात्रै सामाजिक सञ्जाल मार्फत चुनाव हुन नसक्ने सङ्केत गरेका थिए। गोकुल बास्कोटा मात्रै होइन, अन्य नेताहरू पनि फागुन 21मा चुनाव नहुने हो कि भन्ने शङ्का गरेको समेत देखिएको छ। तर त्यसको कारण अथवा चुनाव नहुने कारण के हो भनेर नेताहरूले खुलाउन सकेका छैनन्। निर्वाचन आयोगले सम्पूर्ण तयारी अन्तिम चरणमा पुर्याएको छ। राजनैतिक दलले उम्मेदवार छनौट गरेर जनताको घर दैलोमा उम्मेदवार पुगेका छन् र फागुन 4 गतेपछि निर्वाचन आयोगले प्रचार प्रसारको अवधि छुट्याइसकेको छ। अर्थात् राजनैतिक दलका उम्मेदवारहरू अब गाउँ गाउँ केन्द्रित भइसकेका छन्। एक किसिमले भन्ने हो भने राजधानीमा जिल्लाका नेताहरू भेट्नै मुस्किल छ र यस्तो बेला पनि राजनैतिक दलका कतिपय नेताहरूले चुनाव समयमा नहुने हो कि भन्ने आशंका व्यक्त गरिराखेका छन् र यसको अलिकति नेतृत्व गरिराखेका नेताका रूपमा समेत एमाले अध्यक्ष केपी शर्मा ओली देखिएका छन्। केही दिन अगाडि मात्रै उनले फागुन 21 को चुनाव हुन नसक्ने सङ्केत सहितको टिप्पणी गरेका थिए। संसद पुनर्स्थापना हुनुपर्छ भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको नेकपा एमाले सहित नेपाली काङ्ग्रेसका केही सांसदहरू आफै उम्मेदवार भएर चुनावमा सहभागी भइसकेका छन्। सर्वोच्च अदालतमा चुनाव अघि संसद पुनर्स्थापनाका विषयमा सुनवाई समेत हुन नसक्ने अवस्था देखिएको छ। तर राजनैतिक दलका जिम्मेवार नेताहरू अझै पनि चुनाव नहुने हो कि भन्ने आशंका भने व्यक्त गरिराखेका छन्। चुनाव यो मोडमा आइसक्दा, अर्थात् चुनावी माहौल एक किसिमले भन्दा सुरु भइसक्दा पनि अझै चुनाव नहुने आशंका किन र के का लागि छलफल वा बहसमा ल्याइएको छ त्यो भने अझै खुल्न सकेको छैन। हवस् त, आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।